हेलो गाइज हैन, आज फेरि हामी आज चाहिँ हाम्रो विनय बाजेको छोराको बर्थडे हो। सो हामी चाहिँ बक्लौरी केक लिनु भनेर जाँदैछौँ बाजे र म। अनि हाम्रो यो पञ्चायतदेखि बक्लौरीसम्मको हालको बाटोघाटो गाउँघरको अवस्था कस्तो छ त्यो देखाउँदै गफ गर्दै जानेछौँ होइन। मलाई थाहा भएको कुराहरू भन्नेछु र तपाईँहरूले हाम्रो ठाउँको यदि हाम्रो ठाउँको दर्शकहरूले हेर्दै हुनुहुन्छ भने भिडियो कमेन्ट गर्नु होला होइन, कहाँबाट कुन अवस्थामा हेर्दै हुनुहुन्छ। अनि यतातिर अवस्था अहिले यस्तै छ है। अब बाटो भनेको त अघि नै मैले एउटा भिडियोमा कुरा गरिहालेँ होइन, एकता नभइकन राम्रो ठाउँ राम्रो विकास चाहिँ हुँदैन कुनै ठाउँमा पनि। एकता चाहिँ चाहिन्छ कि उम्मेदवार राम्रो हुनु पऱ्यो, एकता नराम्रो भएको ठाउँमा होइन, अनि हुन्छ। यहाँदेखि चाहिँ पञ्चायतसम्म जे होस् 1 किलोमिटर चाहिँ रोड भएको छ। हाम्रो ठाउँमा नि रोड छिरो भनेर, तर के गर्नु होइन, हाम्रोतिर पुग्दा पुग्दै यता भत्क्यो भने पो तमाम हुन्छ, बेर पनि छैन होइन। सो यसरी यो बाटो अलिकति यतिको राम्रो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि हिँड्नलाई अलिकति सहज हुन्छ, साइकलमा पनि हिँड्दाखेरि अलिकति थाकिँदैन क्या। नभए आम्मा यो रोड नहुँदा यही बाटो कस्तो हुन्थ्यो होइन बाजे, आम्मामामा है। हो यहाँदेखि उता चाहिँ नयाँ रोड भएको, यो चाहिँ त्योभन्दा 2-4 वर्ष अगाडि नै बनेको रोड हो। यता अगाडि चाहिँ, यता चाहिँ अलिअलि त्यही भएर उप्किँदैछ माथि माथि। यहाँ नि यो अब के अरे यो वर्ष फेरि यो अब यो भदौ बाँकी नै छ। आज साउन कति 28 गते कि 29 गते,
आज साउन 28
28 गते होला। अनि अझै भदौको पानी बाँकी नै छ। यो बाटोमा ठुल्ठुलो सवारी साधन गुडिराख्दैन, त्यही भएर चाहिँ अलिकति यो रोडको हालत अलिकति राम्रै नै छ होइन। यो बाटोमा ठुल्ठुलो गाडीहरू कुदिराख्ने हो भने चाहिँ यो यही वर्षै सकिने रहेछ यो रोड हेर्दाखेरि। यो चाहिँ एनसेलको टावर, यहाँ यो एनसेलको टावर बाहेक हाम्रो टावर चाहिँ छैन, कल कारखाना पनि केही छैन, बस घुम्ने ठाउँ छ, गाउँ छ। यो चाहिँ डङ्ग्राई टोल, यो मेन पञ्चायत अहिले देखाएको। अनि यो चाहिँ टिमाई बुढोको बाँसल्याङ भन्छ।
कार्यक्रम
अनि यहाँ पनि वैशाख 1 गते चाहिँ मान्छेहरू के के दही सही लिएर आउँदो रहेछ, दही चिउराहरू लिएर चढाउनुलाई भनेर मेला पनि लाग्छ।
मेला पनि लाग्छ।
अनि
5-6 गते मेला लाग्छ।
1 गते अनि खोइ कति कति गते पनि लागिराख्दो रहेछ यहाँनिर चाहिँ, जे होस् थान हो। यसरी बाटो भयो भने त अनि गाडी घोडाहरू पनि अलिकति राम्रै हुन्छ नि त होइन, छिटो बिग्रिँदैन। त्यो अब अफरोड बाटोमा। तर फेरि यस्तो बाटो छ भने पनि के हुन्छ, सुविधा धेरै भयो भने पनि अलिकति मान्छेहरूले हुन्छ नि त्यो गाडी अलिक हुइक्याएको हेर्छु कि बाफ्रे होइन। अनि उनीहरूले त आफ्नो ज्यान रिस्कमा लिएर त्यस्तो कुदाउँछ कुदाउँछ, अनि लास्टमा अरू पनि गाह्रोमा पर्छ क्या त्यो अब बाटोमा हिँड्नेहरू, साइकलमा हिँड्नेहरूलाई पनि लास्टमा गाह्रो हुन्छ। यिनीहरू चाहिँ सब नयाँ बनिएको घरहरू है त गाइज। यतातिर यो घरहरू 3-4 वर्ष अगाडि घरहरू थिएन, अहिले बनेको हो, 4-5 वर्ष, 3-4 वर्ष, 1-2 वर्षको अवधिमा उता उता बनिसकेको रहेछ। यहाँ चाहिँ हाम्रो इलाका स्वास्थ्य चौकी। अब यहाँनिर जे होस् प्रायः यहीँनिर आइन्छ बिरामी त, अहिले कहिलेकाहीँ आइन्छ होइन। यहाँनिर चाहिँ अब फ्रीमा उपचार दिन्छ। यहाँ नभएको दबाईहरू अब किन्नलाई भनेर अर्को ठाउँमा अब के अरे यो पेपरमा लेखेर दिएको हुन्छ, त्यही उयसमा प्रिस्क्रिप्सनमा, ए त्यो प्रिस्क्रिप्सन के भन्छ नि बिर्सिहालेँ, त्यो इङ्ग्लिसमा भन्छ क्या, त्यही लेखेर दिन्छ पुर्जीमा। अनि त्यही अब पुर्जीमा नभएको कुराहरू चाहिँ आउटमा गएर त्यता मेडिकलमा किन्नुपर्ने हुन्छ होइन, फार्मेसीमा। नभए अब यहाँनिर पनि रोग उपचार के अरे सबै गर्नु नसक्ने चाहिँ उता पठाइदिन्छ, कहाँनिर छ त्यसको उपचार गर्ने ठाउँ राम्रो ठाउँ त्यतातिर यहाँदेखि पनि धेरै उपचार गरेर आएर गरियो ठाकुर डक्टरले गर्दा। अहिले ठाकुरलाई के पो भएको छ अरे? किडनी ड्यामेज भएको छ अरे गाइस। ठाकुर डक्टरको त मै अस्ति अचम्म भयो सुन्दाखेरि क्या एक्कासी के अरे। अनि यो बक्लौरीको हालको अवस्था गाइस, तर कहाँदेखि कस्तो भइसक्यो, गाउँ कस्तो भइसक्यो होइन। हाम्रो बक्लौरी चाहिँ जस्ताको तस्तै छ है। केही चेन्ज देखियो भने यहाँ आइएमईहरू थपियो, सुन पसलहरू थपियो होइन गाइस। अनि यहाँ यो स्कुलको चाहिँ पुनर्निर्माण गर्दै रहेछ, त्यो चाहिँ ठिक गर्दैछ। अनि के गर्ने होइन, हेरौँ अब यो बक्लौरी कहिले विकसित हुन्छ। पहिल्यै यो त हामी नजन्मिँदाखेरि बिजनमा आएको ठाउँ हो।
पुरानो बजार।
र हामी अब बक्लौरीको चोक के अरे बक्लौरी बजार पल्टेर यो चतरा र यता यो झुम्का जोडिने हाइवेमा यता चतरा जाने बाटो, यता हामी अब सिधै झुम्का जाने हाइवेतिर यानि कि काठमाडौँ पूर्व पश्चिम जाने हाइवेतिर जाँदैछौँ। यहाँ थोरै काम थियो त्यही भएर। अब यो केक त यहीँ बक्लौरीमै पाइन्छ नि होइन, यहाँ थोरै काम थियो र।
कुन चाहिँ घर हो यो?
अब कुन चाहिँ हो बाँकीको अगाडिको भनेको यही भन्दैछ। सो एकछिनमा गाइस भेट्छौँ होइन, यहाँ के काम छ यसो कुरा गरेर।
यही हो।